गर्नुहोस्, मेरो घर परिवारलाई शान्ति दिनुहोस्, सुख शान्ति होस्। मेरो छोरो बुहारीले बाहिर बाहिर लिएर गएको छ, घरमा आउनु बनाउनुहोस्। नारायण शिव शिव भगवान् रक्षा गर्नुहोस्, शान्ति दिनुहोस्, घरमा छोराबुहारीको मिलन होस्, जोरीपारीका मिलन। नारायण भगवान्।
मामा कति बेला घर जाने?
छोरी एकैछिनमा पुगिन्छ ल।
मम्मी, मलाई हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो।
ए मेरो छोरी खुट्टा दुख्यो, मैले बोक्न सक्दिनँ, बिस्तारै हिँड है।
हस् मम्मी।
हस्।
सहरबाट बहिनी आउँछु भन्थे, आएको भने एक घन्टा भइसक्यो म कुरेको, यति बेरसम्म आइपुगेन। बसपाराकै लिन जानुपर्छ कि क्या हो?
नमस्कार।
नमस्कार बहिनी। ए आयो बहिनी, तिमीलाई कुरेको धेरै बेर भयो, के बाटोमा जाम परेर?
त्यस्तै त अनि दिदी, नेपालको बाटो गाडी जाम, त्यसैमाथि अब बाढी पहिरो, त्यही त अनि।
ए नानी पनि निकै ठुली भइसकेछ त नि। हुन्छ त बहिनी जाम, यस्तो बाटोमा बसेर के धुलो खाएर गफ गर्नु, घरै गएर गफ गर्नु जाम। हुन्छ हुन्छ दिदी हुन्छ।
काम गर्न पनि साह्रै गाह्रो यार। मैले त यस्तो फिजिकल काम त गरेको थिइनँ, तर आज चाहिँ गर्नै पर्यो भनेर गरेको, धेरै गाह्रो भइसक्यो। हुन त एक महिना भइसक्यो गरेको, तर आज एक महिनाको दिन पनि यति गाह्रो हुन्छ।
ओहो, के भयो दाइ?
मलाई त यार काम गर्दाखेरि चक्कर आउला जस्तो भयो यार।
ओहो, गाह्रो भयो के हो दाइ?
यो गाह्रो काम त गर्नै नसकिने रहेछ।
ए
म त ठेकदारसँग पैसा मागेर घर जानु पर्ला,
हुन्छ दाइ।
यो काम गर्न सक्दिनँ। ल भाइ
ए ल दाइ, ल।
है, तिमी राम्रोसँग गर्नु।
ल दाइ, राम्रोसँग जानु। ल ल दाइ, ल।
यस्तो गाह्रो काम कसरी गर्यो होला यो भाइहरूले। ठेकदार साहब,
किन आइस यहाँ? काम गर्नु पर्दैन?
ठेकदार साहब, म त काम गर्नै नसक्ने भएँ। काम गर्दा गर्दै चक्कर लाग्ला जस्तो भयो।
सबैले गरिरहेछ, तँ कतै ठगिरहेको छैनस् मलाई? हँ, खुरखुर काम गर ल, म गएँ।
होइन, त्यसो नभन्नु न ठेकदार साहब, म आज पैसा लिएर घर पनि जानुपर्ने छ।
ठिक छ ठिक छ ल। भरे खोइ महिना मर्या नि रहन्छ तिम्रो, महिना मरेपछि तलब लिएर जाऊ न, हुँदैन?
अब म काममा पनि आउँदिनँ कि ठेकदार साहब, म काम गर्नै नसक्ने भएँ, मेरो हिसाब पनि गरिदिनु न।
अनि मलाई पनि त माथिबाट पैसा आउनु पऱ्यो नि त। कस्तो खालको मान्छे हो, भन्न साथ कहाँबाट आउनु पैसा? हो त्यहाँ खुरखुर काम गरेर ल ल।
ठेकदार सर, मलाई पैसा दिनु न।
अरे भगवान्, मैले तिमीलाई अघि नै भनेको होइन भनेको, कति कचकच गरेको तिमी?
नै ठेकदार साहब, म त पैसा नलिई जाँदै जान्न। घरमा रासन पनि छैन, म आफै पनि बिमारी भएर चक्कर लागिरहेछ, ढलाउला जस्तो भइरहेछु। जसरी पनि पैसा खोजेर दिनु, रासन किनेर लिएर गएर खानु छ। फेरि पैसा लिएर गएन भने बुढीले पनि गाली गर्छ आज।
बुढीले गाली गर्छ अरे। यो फिल्मी डाइरेक्ट मलाई नसुना, पाल्न सक्दैन भने होइन, बेचिँदैन, पैसा आउँछ त, तरुनी छ होला, लगिहाल्छ नि जसले पनि।
साला दलाली, काम गरेको पैसा दिँदैनस्, फेरि मेरो प्यारी बुढीमाथि नराम्रो बोल्ने।
म त तँलाई छोड्दिनँ, छोड्दिनँ म तँलाई।
छोड
मेरो पैसा दे तँलाई, म तँलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ। छोडा भाइ, उसले मेरो पैसा नदिने रे।
पक तँलाई पक।
हेलो, के हो पारा भाइ? यहाँ भिसा झऱ्यो भने 5 महिना भइसक्यो मैले यहाँ थम्थुम पारेर राखेको। अहिलेसम्म छैन? यस्तो तालले हुन्छ? मेरो त यहाँ दिमाग खाइसक्यो त। तुरुन्तै गर, म कतिन्जेल थामथुम पारेर नि यहाँ। यस्तो पाराले हुँदैन भाइ, याद गर फेरि। हुँदैन हुँदैन, त्यो जसरी हुन्छ त्यो एक हप्ताभित्रमा भिसा यहाँ झरे हुनुपर्छ। के पारा हो भाइ? ल मैले राखेँ। ओ केटा, मेन पावर अफिसबाट के खबर लेस?
पहिलाको मान्छे भिसा झरिसक्यो अरे, अब अरू पनि नयाँ मान्छे चाहिएको छ अरे।
ए भनेपछि अरू नि खोज्न पर्ने भयो, टेन्सन भयो त हो, कहाँ खोज्ने होला? ए झिलिमिली आइपुगेछ।
सर नमस्कार।
नमस्ते।
हजुर सर, यहाँ बाहिर जानु भन्नुभएको त्यही भएर यहाँ दिदीले यता बहिनी कतातिर छ राम्रो डिमान्ड यसो बुझेर
भनेपछि विदेश जाने हो त झिलिमिली?
जाने हो सर, म त अमेरिका जाने हो।
तिमी?
म त जुन देश पठाइ जान्छु हजुर। यो उमेरमा घर बनाउनु छ, लाउन खाउन धेरै सोख छ।
ल ठिक छ, तिम्रो त अलिकति एज गइसकेछ, उनलाई हो भने ठिक छ।
मलाई पनि सकभर कतातिर मिल्छ यसो मिलाइदिनु पऱ्यो अमेरिका।
अब यो बुढेसकालमा के विदेश गइदिनु
त्यसो नभन्नुहोस् सर, म जसरी पनि विदेश जाने नै हो। शरीर बुढो देखे नि मेरो मन बुढो भएन, म काम गर्न सक्छु कि अझ पनि। जति पैसा चाहिन्छ म दिन्छु हजुरलाई।
भनेपछि जति नै पैसा खर्च गर्न सक्ने होइन, पैसा खर्च गर्यो भने 90 वर्षका मान्छेलाई पनि पठाएको छु। तर एउटा कुरा, 2 महिनामा फर्केर मलाई तनाव दिने होइन नि।
हो बस, विदेश गएर 2 महिना फर्केर आउनु पनि भएको छ, धेरै तनाव दिनुभएको छ। उहाँहरूले त दिनुहुन्न होला सर।
अब उहाँहरू जसरी नै विदेश जाने नै भन्नुभएको छ हजुर। अब हजुरले जसरी पनि पठाइदिनुहोस् होइन, काम राम्रो होस्, फेरि एउटा काम भनेर अरू काममा चाहिँ नपठाइदिनु होला। अब त्यस्तो धेरै हाम्रो नेपालमा घटनाहरू घटिरहेको छ सर होइन। अब हजुरहरूलाई मैले एउटा विश्वास गरेर मेरो उहाँ आफ्नै दिदी हुनुहुन्छ, उहाँ मेरो गाउँले बहिनी हुनुहुन्छ, त्यो भएको हुनाले हजुरलाई हजुरसँग चिनजान भएको भएर मैले लिएर आएको सर होइन। धोका चाहिँ नहोस्, त्यही हो। मैले हजुरको विश्वास गरेर म यहाँसम्म आएको, टाढेबाट आउनुभयो उहाँहरू पनि।
ल ढुक्क हुनुहोस्, म पठाइदिन्छु, भोलि अफिसमा आउनुहोस्।
ए हुन्छ, हस् त सर, हुन्छ सर, हामी पनि लाग्छौँ है।
हामी पनि लाग्छौँ है।
हस् त सर, हस्।
के भएको होला हाम्रो यो बुढादेखि बुढी बिछोड, बुढीदेखि बुढा बिछोड, सब विदेश जानु पर्यो। ए केटा, के भएको हो? के अब नेपालमा बुढाबुढी मात्रै बस्न पर्ने हो?
सर नमस्कार।
नमस्कार।
यता कोठामा सबै सामान भरिएको थियो, त्यही भएर लिन आएको छ भने।
बहिनी पो हुनुहुँदो रहेछ, बहिनीलाई के चाहिएको होला?
नुन, तेल, चामल, साबुन, सरफ सबै सिद्धिएको छ भने त्यही भएर लिन आएको।
नुन तेल चामल सबै सकिएको रहेछ। पहिला पहिलाको क्लियर गर्नुहोस् अनि लिएर जानुहोस्, हुन्छ?
पहिलेको पनि अलिअलि बाँकी नै सकेर दिदी उधारो, त्यसमा उधारो राखेर दिनु न त है अलि सामान। म बुढोको स्यालेरी आयो भने हजुरलाई म ल्याएर दिन्छु नि एकमुष्ट।
हो, अब म उधारो धेरै दिन सक्दिनँ, तपाईँ जानु।
हस् त दिदी, त्यसो भए उधारो दिन्न भन्नुभएको ठिकै छ, म हजुरको पहिलेको पैसा छिटो नै ल्याएर क्लियर गर्नेछु है त। ल हस् त, ल नमस्कार, म लागेँ।
साला बुढीले पनि छोडेर गए मलाई। ठेकेदारी काम गरेकै थियो, म न के पैसा कमाएकै थिएँ होइन, त्यसलाई केले पुगेन छ, छोडेर गयो यार मलाई बिछोड बनाएर। साला त्यो केटाले पनि त्यत्रो खानदारको अगाडि मेरो कठालोमा समातेर बेइज्जत गरेर गए।
साला बिहे गर भन्यो भने यो उमेरमा कसले छोडिदिएला मलाई? साह्रै टेन्सन भयो साला। होइन, यो बेजेटको बदला मैले लिनै पर्छ। त्यो केटालाई पनि गाउँभरिको मान्छेलाई भेला गराएर त्यसलाई पनि बेजेत गराएर चाहिँ साला गाउँ निकाल गर्नुपर्छ।
नमस्कार।
नमस्ते। यो छोरी लिएर कहाँ गएर आयो
म त माइती जान थालेँ।
नानी? पसलको पैसा पनि तिरेको छैन रे, घर भाडा पनि तिरेको छैन रे। तिम्रो त्यो लोनी भनाउँदो कालो चस्मा ढल्काएर बजार बजार घुम्छ रे। के हो त नानी? अनि गहना पनि सबै बेचिसक्यो त।
हो नि भा, के गर्नु, विदेश जान्छु, विदेश कोरिया जान्छु भन्दै भिसा लगाउँछु भन्दै गहनाहरू सबै बेचेर गइसक्यो। ल विदेशको भिजा नै ला, साह्रै गाह्रो भयो।
विदेशी कोरियै जान नपरे पनि त खाडी मुलुक त जान सक्थ्यो नि। आफ्नो घरको हालत यस्तो छ, कोरिया नै ताक्नु किन पर्यो? सस्तो मस्तो चाहिँ खाडी मुलुकतिर गए त चलिहाल्थ्यो।
हो के अरे बा, खै जानुहुन्न, अब के गर्नु भनेर अब विकल्पै केही भएन, त्यही भएर म त माइतै गएर बस्छु भनेर जान लागेको नि।
अहिले नआएको बुद्धि त्यसो कहिले बुद्धि आउला त? एउटा छोरछोरी यत्र भइसक्यो। ल बा, म त यसो कुरा सुनेको थिएँ गाउँमा, त्यही भएर तिमीलाई भेटेर भन्नु मन लाग्यो। ल अहिले म जान्छु।
ए हुन्छ, हवस् ल। ए बुढो, कहाँ गएर आएको? सधैँ गाउँ गाउँ मात्र चारेर मात्र हुन्छ भनेको क्या? काम पनि छैन, दाम पनि छैन, सधैँ कोरिया भनेखा कोरिया भनेखा, कोरियाको भिजा नै लागेन, यत्रो वर्ष भइसक्यो प्रयास गरेको।
हेर बुढी, कोरियाको भिसा पनि लाग्छ, कोरिया जान्छु, धेरै पैसा कमाउँछु अनि तिमीलाई खुसीसँग राख्छु। यसरी सधैँ बढार्नु पर्दैन के, टेन्सन नगर न। फेरि नेपालमा काम पनि त पाइँदैन, अब के गर्ने त? कोरिया जान पायो भने लगानी पनि थोरै हुन्छ, कमाइ पनि धेरै हुन्छ। त्यही भएर प्रोसेस गर्न अलिकति ढिला भए मात्रै हो।
खास कारण चाहिँ के हो हामी सबैलाई भेला गर्नुको कारण?
खास कारण चाहिँ के हो है, अब मलाई पनि बच्चालाई स्कुल पुऱ्याउनु पर्ने छ, 10 बज्न लागिसक्यो, निष्कर्षमा निस्किनु है।
कुरा यस्तो म्याम, हेर्नुहोस्, यो भाइ मेरोमा काम गर्ने भाइ, उसलाई महिना नमर्दा उसलाई तलब चाहियो अरे, तुरुन्तै दिने भए देऊ, नत्र भनेदेखि बेइज्जत गरिदिन्छु भन्छ मलाई त। कठालोमा समातेर कामदारको बिचमा मेरो त बेइज्जत गर्यो भाइले। अनि यसलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर सभा बसेको कारण यही हो। ए भाइ, अब यहाँ हाम्रो सर हरि सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाएको कारण चाहिँ यो के हो कस्तो हो भनेर चाहिँ छलफल गरी पाऊँ। अब यो भाइले मेरो बेइज्जत गरेको छ, मैले के गर्दाखेरि चाहिँ हुन्छ? ल हरिजी तपाईँबाट भन्नुहोस् त,
त्यसो ठेकेदार साहब होइन, तपाईँले पनि एउटा मजदुरले काम गरिसकेपछि अहिले उसले पाउनु पर्ने पारिश्रमिक छ नि टाइममै दिनुपर्छ। हेर्नुहोस्, अब त्यत्रो ठेकेदार भइसकेपछि एउटा मजदुरले उसको फ्यामिली बच्चाहरू पाल्नुपर्छ, पढाउनुपर्छ होइन। त्यसको कारण मैले पनि यो मजदुरको लागि चाहिँ तपाईँले दिनैपर्छ भन्ने कुरो चाहिँ निष्कर्ष दिन्छु होइन। जसरी भए पनि उसलाई चाहिँ मार्न हुन्न है।
हो दाइ, म दिन्छु।
मैले दिन कहाँ भनेको छु र? ए भगवान्, म त ठेकदार मात्र हो, मेरो नै साहुले पैसा दिनुपर्छ होला नि त मलाई। के म ठेकदार भन्दामा कहाँ टन्न मैले पैसा बोकेर हिँडेको हुन्छ र?
होइन दाइ, अब ठेकेदार उहाँ भए पनि अब सबले पैसा हालिदिनु भएपछि दिइहाल्नुहुन्छ नि।
तपाईँलाई त मजदुरहरूले त तपाईँलाई विश्वास गर्छ नि त, तपाईँले उता गर्ने हो नि त, उता के भन्नुपर्ने के गर्नुपर्ने गर्नु पऱ्यो नि त।
आधी पैसा त मैले दिएकै छु त, सोध्नु त पुरै चाहिन्छ भन्छ। अब तुरुन्त कामसाम गर्दिनँ, तुरुन्तै सबै पैसा लियो भनेर भनेको यसले।
र आफूले पनि अब केही समस्या होला, केही टाइम त माग्नुपर्छ, समस्याको हल त दिनुपर्छ है।
यहाँ समातेर यता र उता गरेर चाहिँ यहाँ कामदारको बिचमा बेइज्जत गरेको थियो।
हेर्नुहोस्, हजुरहरू मिटिङमा यत्रोजना बस्नु भएको छ। खास भन्यो भने मैले काम गरेको पैसा नपाएकै हो र मैले ठेकदार साहबको गलो साँतेकै हो। उहाँले अब त्यो पैसा मलाई पुरा दिनु होला जस्तो पनि लागेन र यो मिटिङबाट केही होला जस्तो पनि लागेन। म त लागेँ, तपाईँहरू जेसुकै गर्नु।
कस्तो खालको अप्ठ्यारो मान्छे रहेछ, यत्रो मान्छे बोलाएर मिटिङ गरिरहेछ। ठेकदारले दिन्छु त भनेको थियो त, केही समय त अलिक कुर्दिनु पर्छ नि, मान्छे पछि बुझ्नुपर्छ नि। ठेकदार पनि केही समस्या होला, कतैबाट मगाउनु थियो होला, ल्याउनु पर्ने थियो होला। कस्तो नबुझ्ने खाले मान्छे रहेछ।
हरिजी देख्नुभयो, गल्ती मेरो रहेछ त। यो कस्तो घाँडो अप्ठ्यारो केटा छ क्या, मैले भनिरहेको थिएँ त जतिखेर नि त्यो पैसा ले कि पैसा ले भन्छ यार, रुखपात टिपेर ल्याउने हो र। मलाई त दिक्क लागेको छ, म यसको कुरा सुन्दिनँ। ए भाइ जाउँ त हामी पनि यहाँ भएन, मलाई लागेन मलाई।
कस्तो खालको मान्छेहरू रहेछ।
भाइ फेरि कता जानु लाग्छ त?
दाइ, यसपालि पनि कोरियाको भिसा लगाउँ कि भनेर यसो सहरसम्म फर्म भर्न जान खोजेको।
त कति कोरिया कोरिया भन्छौ, म तँलाई 7 वर्षदेखि देखेको, सधैँ कोरिया कोरिया मात्रै भन्छस्, सधैँ नेपालमा देख्छु, के हो बाहिरतिर?
ए दाइ, दुबई कतार जाउँ भनी नेपाल आउँदा श्रीमती टाप भइदिन्छन् पैसा कम देखेर। बरु कोरियामै जान्छु, टन्न पैसा कमाउँछु, श्रीमतीहरूले पनि कुरेर बस्छन् भनेर म पनि त्यसैको ट्राई गर्दा गर्दा यत्रो वर्ष गयो, भिसै लाग्दैन, के गरौँ के गरौँ।
हेर भाइ, बेलैमा खाडी मुलुक भने पनि जा, यत्रो 7-7 वर्ष छ, कति कमाउँथिस् सोध त।
साला यो दाइ त कति बाटो के, खालि मलाई विदेश पठाउन खोज्छ, जहिले भेट भयो विदेश गइनस् विदेश गइनस् भन्छ। मान्छे पनि ह्यान्डसम छ, केटीहरू पनि धेरै पछि लाउँछ। कतै मलाई विदेश पठाएर मेरो बुढीलाई आँखा लाउनु त खोजेको होइन, हुन पनि सक्छ। म पनि कहाँ जान्छु र विदेश, गएँ भने कोरिया नै जाने हो, बुढीलाई लिएर जाने हो, नभए त छोड्दै छोड्दिनँ। नभए यस्ता दाईहरूले धेरै बिगारेका छन् नेपालमा।
ओ भाइ के भयो, किन टोलाएको?
केही होइन दाई, त्यही पनि यसो केही कुराहरू याद आयो त्यही भएर।
होइन कुरा गर्दै जाऊँ।
बुढोको विदेशको भिसा पनि लागेन, नेपालमा पनि केही काम पाएन। बिहे गरेको 5-5 वर्ष भइसक्यो, छोरी पनि ठुली भइसक्यो, बोर्डिङको फी पनि तिर्न गाह्रो भयो। भएको गरगहना पनि सबै बेचिएर खाइयो। बुढाबुढी दुवैजनाको कमाइ नभएपछि खाना बस्न पनि धौधौ भइसक्यो। प्रगति गर्ने कहिले हो? दिनरात बुढाबुढीको झगडा भइरहेछ। बुढोको यस्तो हालत हुँदाहुँदै म बिहे गरेर आएँ, झन् दुःख दिएँ होला। बरु माइतमा गएर उतै केही काम गर्छु, नानीलाई नि उतै पढाउँछु, केही समय माइतमा बसेर दुःख गर्छु।
अब विनोद नेउपाने भन्ने यही फोटो, अब यसलाई यहाँ भित्तामा टाँसिदिन्छु। पक्का पनि कुनै दिन आउँदाखेरि यसो देख्यो भने मेरो नम्बरमा कन्ट्याक्ट पनि गर्ला।
मामु हामी कहाँ जाने?
हामी अब मामा घर जाने छोरी, तिम्रो बाबाको यहाँ कमाइ समाइ पनि केही भएन, यो कोठा भाडा पनि तिर्न गाह्रो भइसक्यो। अब जाने अब मामा घरै गएर बस्ने अब है।
ल घरमा त यस्तो पो छ त, कहाँ गइछ बुढी ढोका सोका लाएर?
लाग्दैन त फेरि के बनाइ फोन? कस्तो तनाव दिए यार, फोनै लाग्दैन, ढोका लाएर गएछ। धेरै टेन्सन भयो, यो गरिब भएर जिउन पनि धेरै गाह्रो रहेछ। बुढीले चाहिँ छोडेर हिँडिदिन्छ, त्यही भएर पैसै कमाउनु पर्ने हो कि लाइफमा। कोरियाको भिसा नलाएर मात्रै हो, कम कमाउँथ्यो यो पैसा त। नेपालमा नेताहरूले गर्दा देश डामाडोल बनाए, त्यसमाथि म जस्तो युवा पनि पिसिनु पर्यो। जहाँसुकै जाओस्, आफू एक्लै भए पनि बस्नै पर्यो।
एउटा छोरा एउटा बुहारी भएको पनि कोठा लगाएर बसिरहेछन् सराङ र म घरमा बुढी मान्छे एक्लै छु। मेरो छोरा बुहारीको मन फर्काइदिनुहोस्, घरमा ल्याएर राखिदिनुहोस्, भगवान् रक्षा गर्नुहोस्, शान्ति दिनुहोस्, शान्ति होस्, रक्षा गर्नुहोस् भगवान्। बुहारी लिएर कोठा लगाएर राखिरहेको घर फर्किनु मन।
आमा, म आएँ नि आमा,
बाबु कहाँ आइस्?
दर्शन गरेँ।
चिरञ्जीवी भएस्। बाबु त मात्रै आइस्, बुहारी ल्याइनस्?
आमा, मलाई त तपाईँकी बुहारीले छोडेर गयो नि। 7-7 वर्ष कोरियाको इक्जाम दिएँ, पास पनि भएँ, तर लगेन। अरू देश जाउँ भने पैसाको आँखै लाग्दैन। त्यही देशलाई ट्राई गरौँ भने अब उमेर पनि जान लागिसक्यो, कमाइ भएन, खालि झगडा परिरहन्थ्यो, त्यही भएर छोडेर गएँ आमा।
नहुने बाबु, पिर नमान, हामी छँदैछौँ। अब बुहारीले छोडे पनि हामी दुखी देखेर, हामीले खाना दिन नसक्ने देखेर हेपेर गएको हो।
आमा, म अब यो गाउँमा बस्दिनँ।
ठेकेदार भाइ, हजुरले त त्यो काम गर्ने मान्छेलाई चाहिँ केटाहरूलाई पैसा दिनु भएन, किन नदिनु भएको? काम गरेर बिचरा कस्तो दुःख गरेर काम गरिरहेछन्, हजुर त किन लुइ नै जानुभएको? हुँदैन ओली जानुभयो हजुरले के के गर्नुभएको?
ए तँलाई पनि थाहा छ, अस्ति मलाई त्यो कामदारहरूको अगाडि अठालो समातेर त्यो बेइज्जत गर्ने केटा कहाँ गएको छ थाहा छ तँलाई?
ए त्यो त सर घुम्न गइसक्यो, घुम्न गइसक्यो।
साला त्यो ठेकदारले पनि अस्ति गाउँभरि बेइज्जत गर्यो, घरमा जागिर भएन, विदेशको भिसा पनि लाएन भनेर कमाइ नबसी बुढीले पनि छोडेर गई। आमा एक्लै छोडेर अब सहर जानु परेछ। गाउँमा बसेर केही भएन, अब सहर जान्छु। कस्तो बिछोड भयो मेरो, कस्तो भाग्य लिएर जन्मिएछु। न गाउँ, न परिवार, न प्यारी बुढी अनि छोरी, सबैसँग टाढा हुन पुगेको छु। पैसा नभएर गरिब भएपछि सबको हेला भइने रहेछ। आखिर सँगै मर्छु भनेकी बुढीले पनि छोडेर गई। अब यो स्क्रिप्ट लिन्छु, सहर जान्छु अनि फिल्म बनाउँछु। फिल्म बनाएर दर्शकलाई मनोरञ्जन दिन्छु। अब मेरो काम यही हुनेछ।
बच्चा बेलाको फोटो जस्तो छ, फेरि फोन नम्बर पनि दिएको छ। एकचोटि फोन गरी हेर्छु।
गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइल त स्विच अफ छ। यसलाई म जसरी पनि पत्ता लगाएरै छोड्छु।